दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको संशोधन गर्नुपर्ने बुँदा उपलब्ध गराउन सत्ता साझेदार दललाई आग्रह गरेका छन्। बालुवाटारमा बुधबार प्रधानमन्त्री देउवाले माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल समक्ष संशोधन गर्नुपर्ने बुँदाहरू लेखेर दिन भनेका हुन्। दाहाल र नेपालले यथास्थितिमा एमसीसी अनुमोदन गर्न नसकिने बताएको स्रोतले बताउने गरेको छ। नेपालसँग बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडले भेट पनि गरेका थिए। त्यसबेला पनि नेपालले सकारात्मक कुरा गरेको स्रोतले बताएको छ। गृहमन्त्रीले देशलाई निकास दिन के गर्ने हो, तपाईहरूले सहजीकरण गरिदिनु पर्यो भन्नुभयो। स्रोतले भन्यो, माधव कुमार नेपालले साथीहरू एमसीसी संशोधन गरेर अघि बढौँ भन्दै हुनुहुन्छ। मैले साथीहरूलाई भनेकै छु, एमसीसी कहाँनिर संशोधन गर्नुपर्ने भन्नुहोस्, त्यसमा प्रधानमन्त्रीलाई सुझाव दिनेछौँ। सँगसँगै हामी गठबन्धनमा पनि छौँ र उहाँहरूसँगै चुनावमा जानुपर्छ भन्ने पनि ख्याल राखौँ। बालुवाटारमा प्रधानमन्त्रीसँग एमसीसीकै विषयमा छलफल भएको नेता नेपालले बताएका छन्। उनले गठबन्धन नटुट्ने बरु प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमै कायम रहने बताए। दाहालले भने संशोधनको अडान कायमै राखेको बताएका छन्। उता सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्ने गरी निर्णायक पहल थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोगको नियोग एमसीसीसँगको सम्झौता अघि बढाउन निर्णायक पहलमा लागेका हुन्। अनुमोदन गर्ने वा नगर्ने जिम्मेवारी संसदको नै भएको भन्दै उनले प्रक्रिया भने अविलम्ब अगाडि बढाउन अग्रसरता लिएका हुन्। पछिल्लो एक सातामा प्रधानमन्त्री देउवाकै अग्रसरमा सत्तारूढ पाँच दलीय गठबन्धनभित्र एमसीसी बारे तीव्र छलफल भएको छ। तर गठबन्धनभित्र सहमति जुट्नुको सट्टा एमसीसी बारे मतभेद झन चर्किँदै गएको छ। गठबन्धनभित्रको नेपाली काङ्ग्रेस बाहेक अन्य दलले अहिलेको अवस्थामा संशोधन नगरी एमसीसी पास गर्नै नसकिने अडान लिएकै कारण दूरी बढेको हो। एमालेलाई साथ लिएर भए पनि एमसीसी सदनको यही सत्रबाट पास गराउने रणनीति बनाएका देउवाले आगामी फेब्रुअरी अन्तिमसम्म एमसीसी पास गर्ने योजना बनाइसकेको उनी निकट स्रोत बताउँछ। प्रधानमन्त्रीले फेब्रुअरी 28सम्म एमसीसी बारे संसदद्वारा निर्णय लिने जानकारी अमेरिकी अधिकारीलाई समेत दिनुभएको छ। त्यसैले पनि उहाँले निर्णायक पहल गर्नुभएको हो, स्रोतले भनेको छ। प्रधानमन्त्रीले एमसीसी अनुमोदनका लागि गठबन्धनभित्रका शीर्ष नेताहरूलाई मनाउने प्रयास समेत गरेका छन्। एमसीसीका कारण गठबन्धनभित्रै विवाद सिर्जना भएपछि काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको छ। प्रधानमन्त्री देउवालाई भेट्न माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। एमसीसीका कारण गठबन्धनभित्रै फाटो आउन थालेपछि भेटका क्रममा देउवाले गठबन्धन नतोडिकनै एमसीसी पास गर्न चाहेको नेताहरूले बताए। बरु एमसीसीमा सुधार गर्नुपर्ने बुँदाहरू समेत प्रधानमन्त्रीले मागेको उनीहरूको दाबी छ। यस्तै नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित प्रमुख कम्युनिस्ट पार्टी मिलाउन ठूलै शक्ति लागि परेको छ। अमेरिकी सहयोग सम्बन्धी एमसीसी सम्झौता पारित हुनबाट विफल बनाउनका लागि एमाले र माओवादी मिलाउन ठूलै शक्ति लागि परेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नजिकिने वातावरण बनाइरहेको शक्तिले चुनावलाई समेत मध्यनजर गरी मिलाउन खोजेको हो। ओली र प्रचण्ड विगतमा पनि असमझदारीका बावजुद एकता गर्न तयार भएका थिए। फेरि त्यही दिशातर्फ लाने प्रयास चलेको हो। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीसँग निकटता बढाउन थालेपछि प्रचण्डले पनि विभिन्न माध्यमले ओलीसँग कुराकानी अगाडि बढाइरहेका छन्। ओलीका विश्वासपात्रहरूसँग प्रचण्डका विश्वासपात्रहरूको छलफल चलेको छ। ती नेताहरूले कम्युनिस्टहरूबीच एकताको सम्भावना सधैँ रहने बताउने गरेका छन्। ओली र प्रचण्ड फेरि मिल्न सक्ने सम्भावनालाई लिएर देउवा गम्भीर भएको बुझिएको छ। विगतमा देउवाले प्रचण्डले गठबन्धन गरिरहँदा 2074 सालको चुनाव अघि चालेको कदमले कम्युनिस्टहरू एक भएका थिए। प्रचण्डले त्यतिबेला ओलीसँग हात मिलाएर देउवालाई धक्का दिएका थिए। कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट पार्टीसँग सुमधुर सम्बन्ध रहेको अवस्थामा उत्तरबाट पनि ओली र प्रचण्ड मिलाउने प्रयास चलिरहेको बुझिएको छ। यसमा चिनिया सक्रियता बढेको बुझिएको छ। एमसीसीप्रति चीन नकारात्मक भएको र कम्युनिस्ट पार्टीसँग उसको प्रगाढ सम्बन्ध रहेकोबाट पनि ओली र प्रचण्ड दुवै युटर्न भई मिल्ने सम्भावना नभएको होइन, तर त्यो सजिलो भने छैन। उता सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो राजनीतिक अवस्थाका विषयमा विभिन्न राजनीतिक दलका नेता, विशेषज्ञ, कानुनविद लगायतसँग छलफल गरिरहेका छन्। भेटमा एमसीसी, संसदमा विचाराधीन विधेयक, जारी संसदको अवरोध खुलाउने विषय र संसदसँग जोडिएका विषयमा छलफल हुने गरेको छ। सरकारले एमसीसीलाई अघि बढाउन पहल थालेपछि सभामुख सापकोटा दबावमा रहेका छन्। तर सभामुख सापकोटाले एमसीसी बजेट जसरी संसदबाट पास हुँदैन भन्ने गरेका छन्। सभामुखलाई पछिल्लो समय भेटेका एक नेताले उनको भनाइ उद्धृत गर्दै भनेका छन्, संविधान र कानुनले मेरो भूमिका तय गरेकै छ। एमसीसीका विषयमा सर्वदलीय सर्वपक्षीय रूपमा सहमत भएर आउनुहोस् न, दलहरू निर्णायक हुँदा मेरो अरू केही भन्नु छैन। एमसीसीको विषयमा सर्वपक्षीय सहमति हुनुपर्नेमा सभामुखको जोड रहँदै आएको छ। होहल्लाका बीच एमसीसी पास गर्ने तयारी भए आफ्नो साथ नरहने सभामुखले प्रष्ट भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा संसदबाट एमसीसी पास गराउन प्रक्रिया अघि बढाउने तयारीमा छन्। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले लामो समयदेखि संसदमा अवरोध जारी राखेको छ। त्यसैले पनि संसद खुलाउनु पर्ने हुन्छ। संसद खुलाउने विषयमा यसअघि प्रधानमन्त्री र सभामुखले छुट्टा छुट्टै छलफल आयोजना गरे पनि एमाले अनुपस्थित हुने गरेकोले सहमति जुटेको छैन। एमसीसीको विषयमा बाहिर बहस धेरै भए पनि संसदमा प्रवेश गरेको छैन। त्यसैले संसदको अवरोध खुलाउनु पर्नेमा सभामुखको जोड छ। केही दिन अगाडि सभामुखसँग छलफल गरेका संसदीय कानुनका एकजना जानकारले सापकोटाको भनाइ उद्धृत गर्दै भने, नेपाली जनताको भाग्य र भविष्यसँग जोडिएको विषयमा प्रश्नहरू उठेका छन्। त्यसको जवाफ दिने संसद हुनु पर्दैन, यसमा दलहरू सहमत हुनु पर्दैन, संसद खोल्नु पर्दैन। एमसीसीका विषयमा दलहरू तयार भए आफू अवरोध गर्न तयार नहुने समेत बताएका छन्। उता विश्वप्रकाश र गगनको बहसप्रति देउवा आक्रामक रूपमा प्रस्तुत भएका छन्। दर्शकवृन्द, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार चलिरहेको छ। सरकार सञ्चालनका लागि सत्तारूढ दलका शीर्ष नेता सम्मिलित राजनीतिक समिति पनि छ। सो समितिभित्र पनि विभिन्न विषयमा मतभेद छ, जस्तो कि एमसीसी पारित गर्ने कि नगर्ने, आगामी निर्वाचनमा गठबन्धन कायम रहने कि नरहने भन्ने विषयमा विवाद देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गठबन्धन कायम राखेर चुनावमा जानुपर्ने तर्क राखिरहेका छन् भने अहिले नै एमसीसी पारित गर्न नहुने अडानमा पनि छन्। सोही अडानमै छन् अर्को पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। तर काङ्ग्रेसभित्र उठेको अर्को जबरजस्त आवाज हो, अब हुने निर्वाचनमा काङ्ग्रेसले कसैसँग गठबन्धन गर्न हुँदैन, एक्लै लड्नुपर्छ। तर यी दुवै पक्षका कुरापछि प्रधानमन्त्री समेत रहेका सभापति देउवाले आफ्नो धारणा पनि अघि सारेका छैनन्। गठबन्धन सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसमा चुनाव एक्लै लड्ने र गठबन्धनमा लड्ने बहस जारी छ। यो बहस अहिले एकाएक उठेको होइन। गत वर्ष शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच पनि चितवनमा सोही विषयमा बहस भएको थियो। पार्टी कार्यकर्ताले रुखमा भोट हाल्न पाउनुपर्छ, अरू पार्टीसँग सेटिङ गरेर काङ्ग्रेस कार्यकर्ता र भोटरहरूलाई अरू पार्टीको चुनाव चिन्ह भोट हाल्न बाध्य पार्न हुँदैन भन्दै पौडेलले सो सभामै सभापति देउवासँग झर्किएका थिए। अहिले गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रले सरकारको बहुमत समेत गुमेर नयाँ परिस्थिति आउने हुँदा प्रचण्डलाई चिटाउन नहुने भन्दै प्रधानमन्त्री देउवाले पार्टीका नेताहरूलाई सम्झाउन थालेका छन्। तर अहिले पौडेलले देउवासँग वादविवाद गर्ने अवस्थामा छैनन्। उनी सरकार सञ्चालनका लागि सुझाव दिने उच्चस्तरीय राजनीतिक समन्वय समितिको संयोजनमा छन्। तर काङ्ग्रेसमा एक्लै चुनाव लड्नुपर्छ भन्ने मत भने अझ बलियो बनेर आएको छ। पार्टीमा करिब 41% मतको प्रतिनिधित्व गर्ने शेखर कोइराला र महामन्त्री गगन थापाको समूहले अहिले काङ्ग्रेसले चुनावमा कसैसँग गठबन्धन नगर्ने कुरा जोडतोडका साथ उठाइरहेका छन्। त्यसबेला रामचन्द्र पौडेललाई मञ्चबाटै हप्काउने देउवा भने अहिले शेखर गगन समूहको बहसबाट चिन्तित भएका छन्। उनलाई अहिले भइरहेको बहसले सत्ता गठबन्धनलाई मात्र जोखिममा पार्न नभएर आगामी चुनावमा जस्तै काङ्ग्रेसलाई समस्या हुन्छ भन्ने लागेको छ। उता सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग प्रस्ताव दर्ताको तयारी भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हटाउनका लागि प्रस्ताव ल्याउने तयारी गरेको हो। नेपाली काङ्ग्रेससँग कुरा मिलेमा एमाले केही दिनमै महाअभियोग प्रस्ताव दर्ता गर्ने बुझिएको छ। विश्वस्त स्रोतका अनुसार एमालेका प्रभावशाली नेताहरू काङ्ग्रेसका नेताहरूसँग यसबारे छलफल बढाउन थालिसकेका छन्। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरका विश्वासपात्रहरूबीच छलफल भएको हो। अमेरिकी सहयोग सम्बन्धी एमसीसीलाई रोक्न प्रचण्ड र माधव नेपाल लागेमा सभामुख तारोमा पर्ने निश्चित भएको छ। सभामुखले एमसीसी टेबल गर्न अवरोध गर्न सक्ने बुझाइका साथ देउवा निकटस्थहरू रणनीतिक रूपमा लागि परेका हुन्। अर्कोतर्फ ओली सभामुखको बहिर्गमन चाहिरहेका छन्। उनले एमसीसी पारित गर्न साथ दिने भन्दै देउवासँग सभामुख हटाउने प्रस्ताव नै गरिसकेका छन्। एमसीसी पारित गर्ने विषयमा प्रचण्ड सहमतिमा नआए देउवा ओलीसँग मिल्ने निश्चित प्राय भएको छ। त्यसका लागि भद्र सहमतिमा सभामुखको बहिर्गमनका अलावा सत्तामा देउवाको बलियो प्रभाव समेत रहने बुझिएको छ।
संविधानमा सभामुख हट्ने व्यवस्थाहरू छन्। संविधानको धारा 299 को उपधारा 6 बमोजिम सभामुखले लिखित राजीनामा दिएमा, व्यवस्थापिका संसदमा निजको सदस्यता नरहेमा, पद अनुकूलको आचरण गरेको छैन भन्ने प्रस्ताव संसदका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट पारित भएमा, मृत्यु भएमा पद रिक्त हुनेछ। सभामुखले पद अनुकूलको आचरण गरेको छैन भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षता उपसभामुखले गर्ने व्यवस्था छ। उपसभामुख नभएकाले अन्य कुनै सदस्यले पनि गर्ने व्यवस्था छ। त्यस्तो प्रस्तावको छलफलमा सभामुखले भाग लिन र मत दिन पाउने व्यवस्था छ।